सम्पूर्ण साथीहरूमा नमस्कार। आज हामी काेशिश शैक्षिक केन्द्रद्वारा सञ्चालित शाखा अधिकृत, ना.सु., खरिदार तिनटै तहको प्रथम पत्र अन्तर्गत एक दिने निःशुल्क वृहत अन्तर्क्रिया तथा डेमोसेसनको कक्षामा चाहिँ यहाँहरूमा सहभागी भएका छौँ। आज चाहिँ हामी विशेष गरेर अन्तर्क्रिया कक्षाभन्दा पनि आज सिधै हामी कक्षामा प्रवेश गर्नेछौँ। आजको सेसन हाम्रो सिधै कक्षामा चाहिँ हामी जोड दिनेछौँ। यहाँहरूले सिधै कक्षाबाट चाहिँ आजको पहिलो क्लास चाहिँ स्टार्ट गर्न सक्नुहुनेछ र आफ्ना केही प्रश्नहरू रहेमा वा कहीँनिर कुनै कुराहरू कन्फ्युजन रहेमा च्याट बक्सको मद्दतबाट चाहिँ तपाईँहरूले आफ्ना प्रश्नहरू राख्न सक्नुहुनेछ। अब ढिलो नगरिकन आजको सेसनलाई चाहिँ हामी अगाडि बढाउँछौँ। आदरणीय गुरु मित्र प्रसाद घिमिरे सर जोडिसक्नु भएको छ, सरलाई स्वागत गरौँ। सर हजुर नमस्कार।
नमस्कार नमस्कार शिव सर।
हुन्छ, सरले सुरु गरिदिनु होला सर।
हस्, ठिक छ नि त्यहाँ होइन? यो अलि बिग्रे बिग्रे जस्तो आइरहेको छ। शिव सर?
सर हजुर।
ठिक छ। ओरिएन्टेसन गर्नु त पर्दैन नि, अस्ति गरेको क्यारे होइन?
पर्दैन पर्दैन, सिधै गरिदिएर हुन्छ सर।
ए त्यही त, म सिधै टपिकमा जाँदा भयो।
एकदम एकदम सर।
ए हुन्छ हुन्छ। स्टार्ट भिडियो किन can not start? एकैछिन है,
भिडियो खुलेन सर?
मेरो एकैछिन
अब खुल्छ त?
अब खुल्छ होला किन त, तर अब योबाट खोल्नुपर्ने। ठिक छ सर? शिव सर ठिक छ? हेर्नु त ठिक छ है।
हजुर ठिक छ, ठिक छ सर, ठिक छ, ठिक छ।
हस्, नमस्ते सबैजनालाई, स्वागत छ कक्षामा। मैले अगाडि ओरिएन्टेसन पनि गरिसकेको थिएँ हजुरहरूलाई। आज हामी टपिकमै सुरु गर्ने भनेर मैले नेपालको भूगोल भन्ने टपिकबाट सुरु गर्ने भन्नुभएको छ, त्यो भएर नेपालको भूगोल भन्ने टपिकबाट मैले क्लास चाहिँ सुरु गरेँ है। ल, अब यहाँनिर थोरै कुराहरू हामी नेपालको भौगोलिक अवस्था भन्ने टपिक छ। अब यो टपिक देख्दाखेरि एकदम सिम्पल जस्तो छ, तर धेरै कुराहरू छन् यसमा अन्तर्निहित, धेरै कुराहरू। यो बेसलाइन टपिक पनि भनिन्छ यसलाई, किनकि यसलाई धेरै नलेज गेन गर्नुभयो भने अरू अरू टपिकमा पनि हेल्प हुन्छ। त्यस कारण त्यही हिसाबले चाहिँ हजुरले ट्रिट गर्नु होला भनेर भन्छु म। साउन्डमा ठिक छ? ल, अब त्यसपछि हामी यो टपिकमा सुरुवात गरेँ मैले। अब तपाईँहरू नयाँ हुनुहुन्न होला, नाम त्यहाँ देख्नु भएको छ स्क्रिनमा, म मित्र घिमिरे सर बोल्दैछु। नेपालको भौगोलिक अवस्था भन्ने टपिकमा हामीले विभिन्न किसिमका भौगोलिक भन्ने बित्तिकै चाहिँ हामीले दूरी, अक्षांश, देशान्तर, समय होइन, नदी नाला, हिम श्रृङ्खलाहरू, ताल तलैया, खनिज पदार्थदेखि लिएर हावा पानी, माटो, वनस्पति लगायतका टपिकहरूको बारेमा छलफल गर्छौँ। भूगोल भन्ने शब्दबाट सुरुवात गर्छु मैले। भूगोल भन्ने शब्द अङ्ग्रेजी भाषाको जोग्राफी र ग्रिक भाषाको जोग्राफियन भन्ने शब्दबाट विकास भएको हो, जसको अर्थ डिस्क्रिप्सन अफ अर्थ अथवा पृथ्वीको वर्णन गर्नु भन्ने हुन्छ। प्राचीन कालमा युनानका नागरिकहरूले सुनाम गर्ने देवताको पूजा गर्ने क्रममा कमलको फुलबाट विकास भएको पृथ्वी दुईटा पाटोमा सेपरेट भएर आयो। एउटा पाटोलाई मानव भूगोलले हेऱ्यो त अर्को पाटोलाई भौतिक भूगोलले भन्छ, भौतिक भूगोलले हेऱ्यो भनिन्छ। त्यस कारणले भूगोल खास विशेष गरी तीन टाइपको हुन्छ जोग्राफी। शाखा अधिकलाई पढ्दाखेरि चाहिँ भनेको एउटा भौतिक भूगोल, अर्को मानव अथवा सामाजिक भूगोल र अर्को आर्थिक भूगोल भन्ने हुन्छ।
जब बिग ब्याङ थ्योरमको विकास भइसकेपछि जति भौतिक, अभौतिक, जैविक, अजैविक चिज वस्तुहरूको विकास भयो, त्योबाट चाहिँ हामी यसलाई फिजिकल जियोग्राफीको कुरा गर्छौँ। ह्युमन एक्टिभिटिजहरूलाई पनि जियोग्राफीले हिट गर्नुपर्छ भनेर चाहिँ ह्युमन जियोग्राफी यानि कि चाहिँ हामी सोसल जियोग्राफीको विकास भएको। त्यो कसरी विकास भएको भन्दाखेरि मिश्रको सभ्यताभन्दा अगाडि मान्छेहरू नाङ्गै हिँड्थे, त्यसपछि मान्छेहरू मिश्रको सभ्यतामा आउँदा दर्शन ढुङ्गाहरूको बिचमा घर्षण पैदा भयो, त्यहाँबाट ताप निस्क्यो, आगो बल्यो, किरा फट्याङ्ग्रा मट्याङ्ग्राहरू मान्छेहरूले पोलेर खान थाले, त्यसपछि मान्छेहरू मांसाहारी भए। त्यसपछि मिश्र, मेसोपोटामिया, अनि त्यसपछि सिन्धु, रावी होइन, त्यसपछि अर्को युनानी, ग्रिस, चाइनिज खालका सभ्यताहरू विकास भए। विकास सँगसँगै ह्युमन एक्टिभिटिजहरूलाई पनि जियोग्राफीले हिट गर्नुपर्छ भनेर यो चाहिँ सोसल जियोग्राफी यानि कि ह्युमन जियोग्राफीको विकास विशेष गरी 18औं शताब्दीपछि, किनकि न्यू एक्सप्लोर भएको थियो नि त त्यो बेला 18औं शताब्दीमा जियोग्राफीको न्यू एक्सप्लोर भएको थियो। त्यही न्यू एक्सप्लोरको उपलब्धिको रूपमा 19औं शताब्दीमा चाहिँ जर्मनका फ्रेडरिक राजेल भन्ने मान्छेले विकास गरेको भूगोल भनेको मानव भूगोल हो। त्यसलाई हामी विश्वको भूगोलमा बढी चर्चा परिचर्चा गर्नेछौँ। अर्को भनेको आर्थिक भनेको इकोनोमिक ट्रान्जेक्सनका कुराहरू। जब मान्छेहरू चाहिँ जस्तो तपाईँले पढ्नु भएको छ नि सिन्धु घाटीको सभ्यतामा मान्छेहरू कृषि पेसामा त मिश्रको सभ्यताबाटै थिए होइन, सुमेरियन, बेबिलोनिया भन्ने सुन्नु भएको छ तपाईँहरू होइन, काला टाउका भएका मान्छेहरूले खेती किसान गर्थे अरे। त्यसपछि अर्को सिन्धु घाटीको सभ्यतामा आउँदा भेडा बाख्रा पालन, पशुपालनले बढी एकदम प्रश्रय पायो। पाइसकेपछि त्यहाँ पनि एउटा इकोनोमिक ट्रान्जेक्सनको कुरा हुन थाल्यो कि जस्तै ब्राजिलले कफी उत्पादन गर्न थाल्यो, अमेरिकाले मकै उत्पादन गर्न थाल्यो, इथियोपियाले कोदो उत्पादन गर्यो, अफ्रिकाले कपास, अस्ट्रेलियाले ऊन उत्पादन हुन गर्यो होइन। त्यसपछि भारतले चाहिँ अदुवा उत्पादन गर्यो, चिनले धान उत्पादन गर्यो। गरेपछि इकोनोमिक ट्रान्जेक्सनका कुराहरू आए। त्यो इकोनोमिक ट्रान्जेक्सनका कुराहरूलाई पनि जियोग्राफीले हिट गर्नुपर्छ भनेर तीनवटा जियोग्राफीको विकास भएको। शाखा अधिकृतलाई मात्रै तीनवटा जियोग्राफी पढ्ने, अरू सबैले दुईटा जियोग्राफी मात्रै पढे पुग्छ। तर हामी आज नेपाल भन्ने शीर्षकमा छौँ, यसलाई दुईटा पाटोबाट, जियोग्राफिकल पाटो र हिस्टोरिकल दुईटा पाटोबाट हामीले व्याख्या गर्ने गरिन्छ। त्यो पनि टपिकमै हो। हिस्टोरिकल ब्याकग्राउन्ड भनौँ भने तपाईँलाई नेपालको इतिहासको बारेमा चर्चा परिचर्चा गरिन्छ भने जियोग्राफिकल ब्याकग्राउन्ड भनेको नेपालको स्ट्रक्चर कस्तो छ, जियोग्राफिकल्ली सिचुएसन कस्तो छ भन्ने कुराको वर्णन चाहिँ हामी यहाँनिर गर्छौँ। हिस्टोरिकल ब्याकग्राउन्ड भनेको चाहिँ जस्तै तपाईँले सुनेकै कुरा हो, नै नाम गरेका मुनिले शासन सञ्चालन गरेको हुनाले यसको नाम नेपाल रहन गएको हो। भाषा किंवदन्तीमा उल्लेख भए अनुसार संस्कृत भाषाको निप प्लस आल, निप भनेको ठाउँ, आल भनेको ताल, तालै तालले घेरिएको काठमाडौँ उपत्यकालाई चीनबाट मञ्जुश्री प्रवेश गरेर चोभारको डाँडोबाट चक्रतीर्थ पार गरेर पानी काटेर फालेपछि बस्ती बस्न योग्य बनायो र यसको नाम निप प्लस आल इजिकल टु नेपाल रहन गएको हो भनेर तपाईँले किंवदन्तीमा नेनाम गरेका मुनिले शासन सत्ताको उत्तराधिकारी सम्हाल्ने मान्छेको अभावमा भारतमा गाई पालेर बसेका निप जातिका गोठालालाई बोलाएर गौशालामा ल्याएर राख्न लगाएका थिए। ती गोपालवंशी निप जातिका गोठाला हुन् तिनीहरू। त्यो निप निपार जातिको नेपार भन्ने चाहिँ यो नेवारहरूको हाँगा पनि भन्ने गरिन्छ। त्यसपछि ती निप जातिका गोठालालाई गौशालामा ल्याएर राख्नुभयो। तिनीहरूको गाई फारम किर्तिपुरसम्म थियो। किर्तिपुरबाट चर्दै चर्दै गाईहरू गौशालाको डिलरसम्म पुग्ने गर्दथे। तर एउटा बहुरी नामका गाईले 10-15 दिनदेखि दुधै दिएको थिएन। मान्छेहरू अचम्मित परे, यार गाईले किन दुध दिँदैन? गाईले त प्रत्येक दिन त्यहाँ गएर दुधका धारा बगाउँदो रहेछ, कहाँबाट दुध दियोस्? जहाँ गाईले दुधका धारा बगाएको थियो त्यही ठाउँलाई खोजेर उत्खनन गरेर हेर्दा गर्भमा पशुपतिनाथको ज्योतिर्लिङ्ग भेटिएको हुनाले ईसापूर्व 250 भन्दा अगाडि गोपाल वंशका पालामा पशुपतिनाथको मन्दिरको शिलान्यास ज्योतिर्लिङ्ग भेटिएको थियो भन्ने इतिहास पनि पाइन्छ। त्यसैलाई नै हामी तिब्बती भाषामा मितिगुती चोपलोङमाको भूमि, चाइनिज भाषामा झोमोलोङमाको भूमि, पवित्र तीर्थस्थलको भूमि, ऊन उत्पादन हुने देशको भूमि, मन्दिरै मन्दिरको भूमि, खुला सङ्ग्रहालयको भूमि, तपोभूमिको भूमि, शान्ति स्तूपाको भूमि, शान्तिकुण्डको भूमि, योद्धाको भूमि भनेर पनि हिस्टोरिकल ब्याकग्राउन्डमा धेरै नामले चाहिँ हाम्रो चाहिँ ब्याकग्राउन्डको हिसाबले चाहिँ चिनिन्छ। अझ तपाईँले प्राचीन कुरा गर्ने हो भने तपाईँले मौर्य सम्राट, भारतीय समुद्र मौर्य सम्राट गुप्त सुन्नु भएको छ, उनको अभिलेखमा नेपाललाई छिमेकी राष्ट्रको रूपमा वर्णन गरिएको छ। अनि तपाईँले अथर्ववेदको परिशिष्टाङ्कमा नेपाल शब्दको व्युत्पत्तिको कुरा गरिएको छ। 569को टिस्टुङको अभिलेखको कुरा गर्नुहुन्छ भने त्यता पनि हाम्रो अभिलेख छ, मानदेवका पालाको टिस्टुङको अभिलेख। त्यसपछि अहिले बुटुलको तिनाउ नदीमा एउटा मानव हड्डी कङ्काल भेटियो, त्यसलाई हामी रामापिथेकस यानि कि रामापिथेकस पनि भन्ने गर्छौँ। त्यो हड्डीलाई रिसर्च गर्ने हो भने पनि 1 करोड वर्ष पुरानो चाहिँ त्यो हड्डीको नमुनाले हाम्रो त्यति मानव प्राचीनकालीन इतिहासको व्याख्या गर्दछ भनेर विद्वानहरूले भन्नुहुन्छ। अब जियोग्राफिकल पाटोमा भनेको हामी विश्व मानचित्रको कुरा गरेको हो कि ल।
हस्, अब जियोग्राफिकल ब्याकग्राउन्डमा हाम्रो चाहिँ जस्तो कसरी जियोग्राफिकल ब्याकग्राउन्ड भनेको चाहिँ हामी हिमालय पर्वतमालाको पहिला सर सुन्नु अनि भन्छु अनि लेख्छु है मैले। हिमालय पर्वतमालाको बिच भागमा सबैभन्दा पृथ्वीको उत्तरी गोलार्ध होइन, जस्तै यहाँ थोरै हेर्नुहुन्छ भन्दाखेरि अहिले म यसलाई पनि भन्छु। जस्तै यो भनेको इस्ट वेस्ट हो, यो नर्थ साउथ हो क्या, नर्थ साउथ, यो इस्ट वेस्ट नर्थ साउथ। पृथ्वीको उत्तरी गोलार्धको हिमालय पर्वतमालाको, पृथ्वीको उत्तरी गोलार्धको, पृथ्वीको दुईटा गोलार्ध मध्ये पृथ्वीको उत्तरी गोलार्धको हिमालय पर्वतमालाको, ल अहिले भन्छु ल तपाईँहरूको त्यो विज्ञापनको बारेमा। अब अहिले तपाईँहरू चाहिँ कतिखेरलाई तयारी गर्दै गर्नुहुन्छ, गरिरहनु भएको छ भन्ने कुरा मोस्ट इम्पोर्टेन्ट कुरा हो। अब विज्ञापन चाहिँ अब 29 गते पेशी छ, अब त्यो 29 गते नै डिसिजन हुन त सम्भावना एकदम कमजोर छ, हुन चाहिँ हुन्छ ढिलो चाँडो। अब तपाईँहरूले अर्को अब मङ्सिरको विज्ञापन पनि राम्रै सङ्ख्यामा खुल्ने भन्ने कुरा छ, तर एक महिना अगाडि पनि आउने पनि सम्भावना छ। त्यस कारणले गर्दाखेरि दसैँ अगाडि सबै भयो भने लगत्तै खुल्न पनि सक्छ। त्यस कारणले गर्दाखेरि अब टाइमिङ सेड्युल चाहिँ हेरेर पढ्नु पर्यो। अब त्यो परीक्षा कहिले आउँछ भन्दा पनि अब तपाईँहरूलाई यो पुरानो इक्जाम त त्यो टुङ्गो नलाइसम्म आउँदैन, टुङ्गो लगाइसकेपछि मात्रै त्यसको चाहिँ हुन्छ। त्यो सर्वोच्चमा मुद्दा भएको हुनाले त्यसलाई अहिले केही भन्न सकिएन, विचाराधीन अवस्थामा छ। पृथ्वीको उत्तरी गोलार्धको हिमालय पर्वतमालाको बीच भागमा भारत र चीन जस्ता दुईवटा ठुला शक्तिशाली मुलुकहरूको बीचमा रहेको बफर स्टेट भूपरिवेष्टित राष्ट्रको नाम हो नेपाल, जहाँ हामी मानव बसोबास गरिरहेका छौँ भनेर हामी जियोग्राफिकल पाटोमा नेपाललाई चिन्ने गरिन्छ। जस्तो अब यसले के भनेको त भन्दाखेरि पृथ्वीको हामी कहाँ छौँ भन्दाखेरि उत्तरी गोलार्ध, उत्तरी गोलार्धमा छौँ। अनि कुन पर्वतमालामा? हिमालय पर्वतमालामा, हिमालय पर्वतमा छौँ हामी। अनि नेपाल कस्तो राष्ट्र हो त? BUFFER, buffer state हो। किन बफर स्टेट भन्दाखेरि यतापट्टि इन्डियाले छोएको छ, यतापट्टि चाइनाले छोएको छ। इन्डियासँग 1690 किलोमिटर सिमाना जोडिएको छ, चाइनासँग 1236 किलोमिटर सिमाना जोडिएको छ। यो बीचमा दूरी 2926 किलोमिटर नेपालको अन्तर्राष्ट्रिय सिमाना रहेको छ। अन्तर्राष्ट्रिय सिमाना यो रहेको छ नेपालको है, यसरी छ। अनि त्यसपछि नेपाल अक्षांश हेरिन्छ। अक्षांश अनुसार नेपाल 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशको बीचमा अक्षांशले दूरी निर्धारण गर्दछ। 1 डिग्री बराबर 11111 किलोमिटर चाहिँ हुन्छ। त्यसपछि अर्को देशान्तर हो। देशान्तर भनेको चाहिँ कति हो भन्दाखेरि 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरको बीचमा छ। यो हामी समय भन्छौँ। यो 1 डिग्री बराबर 4 मिनटको छ। यति कुरा चाहिँ पहिला बुझ्नु पर्यो। यहाँ सिम्पल छ, केही छैन। उत्तरी गोलार्ध भनेको पृथ्वीको उत्तरी गोलार्धमा छ है, पृथ्वीको उत्तरी गोलार्धमा, पृथ्वीको चाहिँ उत्तरी गोलार्धमा, उत्तरी गोलार्धमा छ। त्यसपछि हिमालय पर्वतमाला, बफर स्टेट भनेको इन्डियासँग 1690 किलोमिटर, चाइनासँग 1236 किलोमिटर गरेर हामी 2926 किलोमिटरको सिमानामा छौँ। अक्षांश भनेको ल्याटिच्युड, अब यो माथि कुरा latitude lines are determines to distance and longitude lines are determines to time. Latitude lines are always lies in north and south and longitude lines are always lies in east and west. Latitude lines are circle but not equal, longitude lines are semi circle but equal भन्छ। यसले के भनेको हो भने माथिको मैले हेर्नु है त, यो उत्तरी गोलार्ध हिमालय पर्वतमाला भन्ने बुझिहाल्नु भएको छ। बफर स्टेट पनि थाहा छ तपाईँलाई। बफर स्टेट किन भनेको दुईटा, यो इन्डिया यो चाइना यो बिचको मुलुक भएको हुनाले हामीलाई बफर स्टेट, बफर जोन होइन, फेरि बफर जोन भनौँ भने मध्यवर्ती क्षेत्र हुन्छ। बफर स्टेटमा इन्डियासँग 1690 किलोमिटर र चाइनासँग 1236 किलोमिटर गरेर 2926 किलोमिटर सिमाना के गरेको छ भन्दाखेरि नेपाल चाहिँ त्यहाँनिर सिचुएटेड छ भन्ने खालको कुरा चाहिँ मैले गरेँ। अब यहाँनिर तपाईँलाई थोरै अक्षांश र देशान्तरको कुरा म यहाँनिर बुझाउँछु अनि त्यसो हेर्नु है। जस्तै यो लाइनको नाम थाहा होला नि तपाईँलाई होइन, यो लाइन 0 डिग्री होइन, 0 डिग्री भनेको इक्वेटर हो, इक्वेटर। यो पनि 0 डिग्री हो। यो प्राइम मेरिडियन टाइम लाइन हो, prime meridian time line PMT अथवा GMT भन्छ भने नि हुन्छ। त्यो प्राइम मेरिडियन टाइम लाइन भनेको लन्डन अथवा GMT पनि हो। अब यति यहाँनिर थोरै कुरा बुझ्नुपर्ने। जस्तो चाहिँ तपाईँको के छ भन्दाखेरि यहाँनिर मैले बुझाउनको लागि मात्रै है यसलाई। जस्तो पृथ्वीको उत्तर, यो चाहिँ पूर्व र पश्चिम भयो, उत्तर र दक्षिण भयो।
अब तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि यहाँ हेर्नु है, पहिला यो गोलो भयो है। अब हेर यो रेखाको नाम चाहिँ के भयो? भूमध्य रेखा भयो है। भूमध्य रेखा इस्ट वेस्ट नर्थ साउथ। अब भूमध्य रेखा इस्ट वेस्ट भए पनि त्यसको काम चाहिँ नर्थ र साउथमा विभाजन गर्ने हो। किन? यतापट्टि नर्थ पोल बनाइदियो, यतापट्टि साउथ पोल बनाइदियो। अब भूमध्य रेखालाई आधार बनाएर पृथ्वीको उत्तरतर्फ यसरी खिचिएका रेखा भनेका अक्षांश रेखा हुन् है। यसरी खिचिएका अक्षांश रेखा भन्छ यसलाई। पछि हामी विश्वको भूगोलमा बढी चर्चा गर्छौँ, अहिले मैले थोरै बुझाउन मात्रै। अनि नर्थदेखि साउथ खिचिए तापनि यो पूर्व र पश्चिम बनाउने हुन्छ। यसले पूर्व र पश्चिम बनाउने भनेको चाहिँ उत्तर दक्षिणतर्फ खिचिए पनि यसले पूर्व र पश्चिमलाई डिभाइड गर्छ। अब यो रेखाको नाम प्रधान मध्याह्न रेखा हो। प्रधान मध्याह्न रेखा 0 डिग्री GMT लन्डनमा पर्छ हैन। अब त्यसपछि यसले पूर्वतर्फ यसरी खिचेको हुन्छ, यसरी पश्चिमतिर खिचेको हुन्छ, यसरी पूर्वतर्फ खिचेको हुन्छ, यसरी पश्चिमतिर खिचेको हुन्छ। अब यता यस्ता रेखा चाहिँ 180 वटा हुन्छन्, यता यस्ता रेखा 180 वटा हुन्छन्, यस्ता रेखा यता 90 हुन्छन्, यस्ता रेखा यता 90 हुन्छन्, 90 90 180 हुन्छन्। अब जस्तो मैले तपाईँलाई के भन्न खोजेँ भन्दाखेरि जस्तै latitude lines are circle but not equal भनेको भूमध्य रेखा भनेको माउ हो। यो भूमध्य रेखालाई आधार बनाएर माथिपट्टि तलपट्टि खिचिएका हुन्छन्। भूमध्य रेखा सबैभन्दा लामो हुन्छ, यिनीहरू छुट्टिँदै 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 गएर ध्रुवमा पोइन्टमा मिल्छन्, छुट्टिँदै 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 गएर पोइन्टमा मिल्छन् यिनीहरू। त्यही भएर तिनीहरू के हुन्छन् त भन्दाखेरि तिनीहरूको कहिल्यै पनि पूर्ण वृत्ताकार हुन्छन्, सर्कल बट not equal भन्छ नि मैले, सर्कल हुन्छन् तर कहिल्यै बराबर चाहिँ हुँदैनन्। तर देशान्तर रेखाहरू के हुन्छ भन्दाखेरि देशान्तर रेखाहरू यताबाट जाने यताबाट जाने हुँदाखेरि they are semi circle but equal, किनकि तिनीहरू बराबर हुन्छन्। यहाँबाट सुरु भएर यहाँबाट सुरु। मैले तपाईँलाई धेरैजनालाई भन्ने गर्छु नि, त्यो काँक्राको चिरो मैले तपाईँलाई क्लासमा धेरै पटक पहिलादेखि भन्दै आएको कुरा, यो जस्तो तपाईँले यो काँक्रो छ यसलाई यसरी बुढ्यौली काट्ने तितौली काट्ने यस्तो स्लाइस बनाएर खानुहुन्छ भने अक्षांश रेखा हुन् तिनीहरू, किनकि तिनीहरू गोलाकार त हुन्छ नि त, तर चिराको त्यो गोलो बराबर हुन्छ हुँदैन नि त, किनकि यहाँ पोइन्ट हुन्छ, यहाँ पोइन्ट हुन्छ, यहाँ गोलो हुन्छ। त्यो काँक्राका चिरा भनेको चाना भनेका के हुन्? अक्षांश हुन्, अक्षांश। अब अर्को तरिकाले खानुभयो भने बुढेली काट्ने, तितेली काट्ने, ठाडो चिरो काट्ने, त्यो ठाडो चिरो काटेको के हो? देशान्तर काटेको। देशान्तर रेखाहरू कहिले पनि वृत्ताकार हुन्छन्, अर्ध आदि मात्रै हुन्छन्, तर तिनीहरूको डिस्टेन्सको हिसाबले कुरा गर्ने हो भने लम्बाइ बराबर हुनुपर्छ। किन भन्दाखेरि काँक्राको यहाँबाट काटिएको र यहाँबाट काटिएको एकै ठाउँबाट स्टार्टिङ भएर अर्को एकै ठाउँमा गएर इन्डिङ हुँदा they are equal हुन्छन् भन्ने कुरा बुझेको। अब अर्को कुरा मैले यहाँ के भनेको छु, अक्षांश उत्तर दक्षिण दिशातिर हुन्छन् ठिक, देशान्तर पूर्व पश्चिम दिशातिर हुन्छन् ठिक। अक्षांशले एक एक दूरी नाप्छ, तलमाथिकोले दूरी नाप्दो रहेछ, दायाँ बायाँकोले समय नाप्छ। अब दूरी 1 डिग्री 1 1 किलोमिटर हुन्छ। अब यता दूरीको कुरा गर्ने हो भने इन्टु 1 1 1 किलोमिटर भयो, अथवा भूमध्य रेखामा 111.3 हुन्छ होइन। अनि समयको कुरा गर्ने हो भने 1 डिग्रीमा 4 हुन्छ, इन्टु 4 बराबर 18 चौको 72, 720 भागा 60 हुन्छ। किन 60 भन्दा 720 भागा 60 किन गरेको भन्दाखेरि मैले घन्टामा लान खोजेको। 0ले 0 काट्यो, 6ले 72लाई 12 पटक काट्छ, त्यो भएर 12 घन्टा छिटो हुन्छ पूर्वको समय, पश्चिमको समय 12 घन्टा ढिलो हुन्छ, त्यही भएर 12 12 टाइम जोनको सङ्ख्या 24 हुन्छ। त्यही 24 का कारणले गर्दा हाम्रो घडीमा कति बज्छ त भन्दाखेरि 24 बज्ने गर्दछ। यसरी नै यसको चाहिँ तपाईँको यो समय रेखा चाहिँ निकालिएको हुन्छ है। एउटा कुरा अक्षांश र देशान्तरको सामान्य कुरा बुझ्नु हो, उता टपिकै छ विश्वको भूगोलमा, अहिले यहाँनिर फेरि के अलिक बुझ्नु भएन भनेर मैले चाहिँ यसलाई क्लियर गर्न खोजेको है। थोरै यसको मैले डिटेल कुरा केही पनि गरेको थिएन, जस्ट अक्षांशले दूरी नाप्छ, 1 डिग्रीमा 111 किलोमिटर हुन्छ, देशान्तरले समय निर्धारण गर्दछ, 1 डिग्रीमा 4 मिनट समय हुन्छ। पूर्वतिरको समय सधैँ अगाडि हुन्छ, पश्चिमतिरको समय सधैँ पछाडि हुन्छ हैन। 12 12 गरेर 24 टाइम जोन 24वटा हुँदो रहेछन् भनेको इन्टरनेसनल प्रमाणिक समयका आधारमा 24वटा टाइम जोन भए भन्ने कुरा बुझ्नु पर्यो। अब यहाँनिर जस्तै नेपालकै कुरा गर्ने हो, जस्तै नेपालकै कुरा गरौँ, नेपालमा चाहिँ तपाईँले अब समयको कुरा किन हामी यहाँ दूरीको त कुरै हुँदैन, हामी यहाँ समयको कुरा गरिरहेछौँ। नेपालको समय भनेको चाहिँ प्रमाणिक समय हो। त्यो प्रमाणिक समयको बारेमा सर भन्छु म पहिला।
लन्डनको ग्रिनविच मिन टाइममा रहेको 0 डिग्री देशान्तर रेखाले नेपालको दोलखा जिल्लामा रहेको रोलवालिङ हिम श्रृङ्खला अन्तर्गत पर्ने 7134 मिटर उचाइको पाथिभरा हिमाललाई 86 डिग्री 15 मिनट पूर्वी देशान्तर रेखाले काटेर जाँदा विक्रम सम्वत 2042 साल वैशाख 1 गते नेपालको प्रमाणिक समय निर्धारण गरिएको छ, जुन समय जीएमटी अर्थात् ग्रिनविच मिन टाइम भन्दा 5 घण्टा 45 मिनट चलाख यानि कि फास्ट मानिएको छ हैन। जस्तै यसले के भनौँ, 0 डिग्री जीएमटी भनौँ। 0 डिग्री जीएमटी भनेको लन्डन हो, लन्डन भनेको बेलायत हो। जीएमटी को full form Greenwich mean time हुन्छ हैन, ग्रिनविच मिन टाइम हुन्छ। जीएमटी बाट एउटा रेखा हिँड्यो, नेपालमा आउँदा 86 डिग्री 15 मिनट पूर्व कि पश्चिम, पूर्व भयो, 86 डिग्री 15 मिनट पूर्व भयो। त्यो कहाँ पर्यो? दोलखाको गौरी शङ्कर। त्यो गौरीको अर्को नाम के रहेछ? पाथिभरा रहेछ। पाथिभरा मन्दिर चाहिँ ताप्लेजुङमा पर्छ, पाथिभरा हिमालको कुरा गरेको। अनि त्यसपछि दोलखा जिल्लामा पर्ने, अनि कहाँ बस्ती रहेछ त्यो गौरी? रोलवालीको त्यो जिरो फिगरकी गौरीको उचाइ कति? 7134 मिटर उचाइकी गौरी बस्ती रहेछ। कहाँ बस्ती रहेछ त्यो गौरी? रोलवालिङ भन्ने ठाउँमा बस्ती रहेछ दोलखाको। अनि त्यसलाई भेट्न कहिले जाने त नि? 2042 साल वैशाख 1 गते गइयो। जाँदा त्यसको टाउको 5 घन्टा 45 मिनट ऊ पारी पुर्याउने, सड्काउने पड्काउने चलाख बनाउने भनेको 5 घन्टा 45 मिनट के भयो त भन्दाखेरि चलाख। के भन्दा भन्दाखेरि जीएमटी भन्दा नेपालको प्रमाणिक समय 5 घन्टा 45 मिनट चलाख छ भनेर भने मैले। ल हेर्नु त, लन्डनको ग्रिनविच मिन टाइममा रहेको 0 डिग्री देशान्तर रेखाले नेपालको दोलखा जिल्लामा पर्ने रोलवालिङ हिमश्रृङ्खला अन्तर्गत पर्ने 7134 मिटर उचाइको पाथिभरा वा गौरी शङ्कर वा पाथिभरा हिमाललाई 86 डिग्री 15 मिनट पूर्वी देशान्तर रेखाले काटेर जाँदा विक्रम सम्वत 2042 साल वैशाख 1 गते नेपालको प्रमाणिक समय निर्धारण गरिएको छ, जुन समय जीएमटी अर्थात् ग्रिनविच मिन टाइम भन्दा 5 घन्टा 45 मिनट चलाख यानि कि फास्ट मानिएको छ भनेर भने। शिक्षक सेवा आयोग कहिले खुल्छ भन्नुभएको छ, त्यो न्यू म्याप पछि अक्षांश देशान्तर चेन्ज भएन, भएको छैन, न्यू म्याप पछि चाहिँ भएको छैन, निकालेको छैन। अब हामीले त्यसै भन्न मिल्दैन, क्षेत्रफल चाहिँ बढेको छ अहिले भन्छु म। टिएससीको त अब मङ्सिरमा हो के अरे, खुल्ने चाहिँ कार्तिकमा भनेको छ के अरे, not sure. ल ल हेर्नु है। अब त्यसपछि यसमा चाहिँ यहाँ केही छ। अब एउटा कुरा मैले के गर्छु भने तपाईँलाई, नेपालमा तपाईँले क्वेसनै सोध्नुहुन्छ, नेपालमा 42 सालभन्दा पहिला नेपालमा समय थिएन सर भनेको थिएन भन्ने होइन, थियो, तर प्राइम थिएन। किन थिएन भन्दाखेरि हामी 80 डिग्रीदेखि 88 डिग्रीको बिचको रेखामा थियौँ। 80देखि 88को बिचमा भनेको 8 डिग्री पर्यो। 8 डिग्री भनेको चाहिँ आउँदैछ, त्यो नयाँ किताब चाहिँ आएको छैन है, अब साउनतिर आउँछ। अनि त्यसपछि 8 डिग्री भयो। अब त्यसपछि यो भनेको डिफ्रेन्स भनेको 8 डिग्री भयो। अब 88बाट 80 घट्दा 8 इन्टु 1मा कति भने मैले 4 मिनट भने 8 चौको 32। हाम्रो महाकालीको दोधारा चाँदनीमा राखेको भित्ते घडीको सुईले 12 बजाउँदा उतापट्टि मेचीनगर नगरपालिका झापामा राखेको भित्ते घडीको सुईले 12 बजेर 32 मिनट बजाइसकेको हुन्थ्यो। त्यसरी फरक फरक हुँदा प्राइम टाइम निर्धारण गर्ने क्रममा 42 साल वैशाख 1 गते नेपालभरको एउटै समय निर्धारण गरियो। त्यो भएर पूर्व बढ्दै बढ्दै जाँदा समय बढ्दै रहेछ, पश्चिमतिर गयो भने समय घट्दै रहेछ भन्ने कुरा थाहा पाउनुभयो। अब यो 5 घन्टा 45 मिनट भनेको लन्डनबाट हो है, लन्डनबाट 5 घन्टा 45 मिनट चलाख भनेको लन्डनबाट, त्यो कुरा चाहिँ बुझ्नु पर्यो। अब त्यसपछि जस्तै एउटा क्वेसन कहिले काहीँ हैन सोधिर पनि रहेको हुन्छ, जस्तो यहाँनिर अर्को के हुन्छ भन्दाखेरि जस्तै 25 डिग्री पूर्व न्युयोर्कमा, 25 डिग्री पूर्व न्युयोर्कमा 3 बज्दा, 4 बज्दा भनौँ न, 4 बज्दा अनि 85 डिग्री पूर्व काठमाडौँमा कति बज्छ भनेर क्वेसन आउँछ है। अब जस्तै एउटामा तपाईँले के ख्याल गर्नु पर्यो भन्दाखेरि जस्तो 25 डिग्री पूर्व न्युयोर्कमा चाहिँ 4 बज्दा 85 डिग्री पूर्व काठमाडौँमा कति बज्छ सपोज। अब यसले के गरेको भन्दाखेरि तपाईँले एउटा कुरा के बुझ्नु छ भन्दाखेरि इस्ट र वेस्ट छन् भने, यदि इस्ट र वेस्ट, इस्ट दिएर वेस्ट निकाल्न भनेको छ या वेस्ट दिएर इस्ट निकाल्न भनेको छ भने त्यस्तोमा जोडिन्छ। अनि इस्ट इस्ट छ भने घटाइन्छ। हेर्नु है, ख्याल गर्नु, समान छन् पूर्वको दिएर पूर्वकै सोधो भने घटाइन्छ, पश्चिमको दिएर पश्चिमकै सोधो भने घटाइन्छ, हैन? अनि त्यसपछि डब्लु प्लस ई गरिन्छ भनेको बुझ्नुहुन्छ यस्तो कुरा। यहाँ हेर्नु त केही छैन, यो इस्ट दिएर इस्ट सोधो माइनस, वेस्ट दिएर वेस्ट सोधो माइनस, इस्ट दिएर वेस्ट सोधो प्लस, वेस्ट दिएर इस्ट सोधो प्लस। कहाँ प्लस? यो प्लस। अब मैले यहाँ इस्ट इस्ट भनेको छु, त्यसैले 85बाट 25 घट्दा 60 डिग्री हुन्छ। यहाँ माइनस प्लसको कुरो अहिले आउँदैन, पछि आउँछ माइनस प्लसको कुरो। शेष यहाँ तपाईँको है माइनस प्लसको कुरा हो नि त, 60 डिग्री भयो। 60 डिग्रीमा 4 मिनट सिधै गर्दा पनि हुन्छ। मैले 6 चौको 24 बराबर 240 मिनट भने, भागा 60 मिनटले भाग गर्छु म। जिराले जिरो काटो, 4 6ले 24लाई 4 पटक 4 घन्टाको फरक आयो। अब शेषको कुरा बल्ल यहाँ हुन्छ। किन भन्दा तपाईँले के बुझ्नु पर्यो, शेषको 4 घन्टा शेष त आयो, अब जोड्ने कि घटाउने भन्ने कुरा हो त्यहाँ, होइन? जस्तो तपाईँको यो 25 डिग्री पूर्वमा धेरै बज्नु पर्ला कि 85 डिग्री पूर्व काठमाडौँमा धेरै बज्नु पर्ला है? 25 डिग्री पूर्वमा धेरै बज्ने कि 85 डिग्री पूर्वमा धेरै बज्ने भन्दाखेरि 85 डिग्री पूर्वमा धेरै बज्न पर्यो। धेरै भनेको प्लस होइन, कति घन्टा? 4 घन्टा। 4 4 8 भनेको बेलुकाको 8 बज्दो रहेछ, बेलुकाको 8 बज्ने रहेछ है। यदि तपाईँलाई हेर्नु है, यो बेलुकाको 8 कसरी भयो भन्दाखेरि यो 85बाट 25 यता 60 डिग्री भयो है। अनि त्यसपछि 60 डिग्री 6 चौको 24, 240 भागा 60। अब जिरोले जिरो काट्यो, 6ले 24लाई 4 पटक काट्यो, 4 घन्टाको डिफ्रेन्स भयो। अनि 4 4 8 जोडेँ मैले। अब यदि यहाँ माइनस भएको थियो भने के हुन्थ्यो? 4बाट 4 घट्दा 0 हुन्थ्यो। 0 भनेको कति हो? 12 बज्छ। किन 12 बज्ने भन्दाखेरि बेलुका कहिल्यै पनि 4 बज्दैन। बेलुका 4 बज्ने भनेको 16 बज्ने हो क्या, होइन? बेलुका 4 भनेको 16 बज्ने हो, 16बाट 4 घटाउँदा 12 बज्छ, होइन? रातिको 12 बज्न सक्छ हो। त्यसलाई चाहिँ घटाउँदाखेरि पश्चिम भनेको छ भने घटाउने, पूर्व छ भनेको जोडेर बढी निकाल्ने। यस्तो खालको प्याटर्नमा पनि यहाँबाट चाहिँ क्वेसन चाहिँ आइरहेको हुन्छ है। त्यो भएर ख्याल गर्नु होला, ना.सु.को मोडल इक्जाममा मोडल क्वेसनमा छ नि, लन्डनमा बिहानको 6 बज्दा कुनै स्थानमा 2 बज्यो भने त्यो कतातिर होला? जुन पूर्वतिर छ त्यो तल हुन्छ, पश्चिमतिर भयो भने ढिलो हुन्छ भन्ने मात्रै कुरा बुझ्दा हुन्छ। ल, केही छ भने भन्नु होला है, कन्फ्युजन भएको कुरा चाहिँ। ल, म अब अगाडि बढेँ, थोरै कुरा गर्छु। अब हामी सिमानाको कुरा गरियो। हामी चाहिँ अब हामी मानचित्र, विश्व मानचित्रमै छौँ, विश्व मानचित्रमा होइन। अब विश्व मानचित्रमा भनेको चाहिँ मैले अघि भनिसकेँ तपाईँलाई, बफर स्टेटको रूपमा चाहिँ हामी छौँ। जस्तै वर्ल्डको 0.03% छ, एसियाको 0.3% छ, साउथ एसियाको 2.82% छ, होइन? वर्ल्ड पपुलेसन चाहिँ 0.37% छ, होइन? वर्ल्ड पपुलेसन भनेको विश्वको कुल पपुलेसनको हामी 0.03 0.37%मा छौँ है। अनि त्यसपछि अर्को चाहिँ पानी भनेको चाहिँ यो 92.9% चाहिँ पानी छ, होइन? जमिन भनेको चाहिँ हामी 7.1% छौँ, होइन? यसरी हामी नेपालको कन्टेक्स्टको कुरा गर्ने हो भने। अनि त्यसपछि एरियामा चाहिँ हामी कति छौँ भन्दाखेरि 95 स्थानमा छौँ। अनि पपुलेसनमा हामी कति 49 स्थानमा छौँ। के अनुसार? worldometer.com अनुसार, होइन? worldometer.com अनुसार 2020 अनुसार चाहिँ हामी चाहिँ के छौँ त भन्दाखेरि 235 राष्ट्रहरूमा चाहिँ क्यालकुलेसन गर्दाखेरि 95 स्थान र 49 स्थानमा हामी छौँ। विश्वको 0.03%, एसियाको 0.3%, दक्षिण एसियाको 2.82%, पपुलेसनमा विश्वको 0.37%, नेपालको कुल भूभागमध्ये 92.9% पानी, जमिन भनेको 7.1%। भन्न खोजेको के भन्दा, ए सरी उल्टो भएछ, सरी है, यतापट्टि तलमाथि भएछ, सरी, माथिल्लो चाहिँ 92 भनेको जमिन अनि तल पानी है, सरी तलमाथि परेछ। ल, जमिन भनेको 92.9 अनि त्यसपछि पानी भनेको 7.1% चाहिँ को हाराहारीमा पानी छ। फेरि नदीनाला मात्रै भनौँ भने 3.9 भन्ने हुन्छ। त्यसरी हेर्नु पर्यो यसलाई है, एरियाका आधारमा हेर्नुभयो। अब जस्तै चाहिँ तपाईँको यो सार्कमा हेर्नु होला, होइन? सार्कमा चाहिँ एरिया प्लस पपुलेसनमा हामी कति 5th स्थानमा छौँ, होइन, 5औं स्थानमा छौँ नि त हामी। भनेको सार्कमा यो भनेको पपुलेसनको कुरा गर्दा पनि अथवा चाहिँ एरियाको कुरा गर्दा पनि भनेको है त्यो। अनि त्यस्तै अब ल्यान्डलक कन्ट्रीको कुरा होला। ल्यान्डलक कन्ट्रीमा चाहिँ हामी एरियामा चाहिँ कति 21औं स्थानमा छौँ भने पपुलेसनमा हामी 5th स्थानमा छौँ होइन। यसरी चाहिँ हेर्नु पर्यो। जस्तै एरियामा 95 स्थानमा, पपुलेसन 49 स्थानमा सार्क। अब जस्तै अरू पनि हुनसक्छ, जस्तै बायोडाइभर्सिटीमा हामी 48 स्थानमा छौँ, एसियामा 12औं स्थानमा छौँ, त्यस्ता त धेरै हुन्छन्। मैले यहाँ प्रसङ्गवश एरिया र पपुलेसनका आधारमा सार्कमा 5औं स्थानमा, भूपरिवेष्टित राष्ट्र चाहिँ 21औं स्थानमा छौँ हामी र जनसङ्ख्यामा चाहिँ भूपरिवेष्टित राष्ट्रमा 5औं स्थानमा छौँ भनेर सामान्य कुरा हो यो। अब नर्मल भनेको भर्खरै पढ्दै गरेको साथीहरूलाई चाहिँ यसरी चाहिँ यसलाई चाहिँ हेर्न सकिन्छ। विश्व मानचित्रको कुरा गर्दाखेरि यसरी नै अरू बनाएर पनि जान सकिन्छ। अब तपाईँले अलिकति लिङ्क गरेर जानुभयो भने अब हामी यहाँ स्थानको कुरा गर्दा सार्कको कुरा गऱ्यौँ, संयुक्त राष्ट्रसङ्घमा 72औं स्थानमा छौँ हामी होइन। 72औं स्थानमा 57 राष्ट्रको सहमतिमा 72औं स्थानमा हामीले चाहिँ सदस्यता प्राप्त गऱ्यौँ। डब्लुटिओमा हामी 147औं सदस्य राष्ट्रको रूपमा गयौँ होइन। बिमस्टेकमा चाहिँ हामी 7औं राष्ट्रको रूपमा, 6औं र 7औं राष्ट्रको रूपमा गयौँ। त्यसरी पनि धेरै हुन्छ, तर मैले यहाँनिर यो विश्व मानचित्रसँगै एरिया र पपुलेसनको मात्रै लिङ्क गरिदिएको है। ल अब म अगाडि बढ्छु, यो हामी कन्टिन्यू छौँ। worldpopulation.com र worldometer.com अनुसार चाहिँ हेर्दा हुन्छ है आधिकारिक। अब धेरै साइट आफ्नो आफ्ना हुन्छन्, त्यो अनुसार चाहिँ फरक पर्छ। अब यो नतिजा कहिले आउँछ के आउँछ नसोध्नुहोस् है। अब यो अदालतमा भएको विचाराधीनको कुरा चाहिँ हामीले केही भन्न सक्दैन, कसैलाई सोद्धा नि तपाईँले आन्सर पाउनुहुन्न है। त्यो चुप्प लाएर त्यो आदेश कुर्नुको विकल्प छैन। अब त्यो बिनीको इक्जाम चाहिँ मलाई थाहा भएन है। अनि त्यसपछि यो लिखितको, अब यो लिखितको अदालतबाट उ नभइकन आउँदैन। यति यति सत्रको विज्ञापन बिनीको मलाई थाहा भएन त्यो। अनि त्यसपछि अब त्यो शिव सरले भनिदिनुहुन्छ बिनीतिरको 76 77को लिखित नतिजा कहिले आउँछ भनेर, यो थाहा हुँदैन। त्यसरी थाहा हुने भए त यहाँ भइहाल्थ्यो नि। ल अब त्यसपछि हामी अगाडि बढौँ त। अब थोरै सिमानाको कुरा गरौँ है। सिमाना, ल सिमानाको कुरा गर्दाखेरि चाहिँ सन् 1816 मार्च 3 मा नेपाल सरकार र इस्ट इन्डिया कम्पनी सरकार बीच भएको 9 बुँदे सन्धिलाई सुगौली सन्धि भनिन्छ। यो सुगौली सन्धि भनेको चाहिँ खास के हो त भन्दाखेरि सन् 1816 मार्च 3 मा हैन, 1816 मार्चको 3 र 4, मार्चको 3 मा चाहिँ यसको हस्ताक्षर भएको छ हैन, हस्ताक्षर नेपालले अनुमोदन गरेको छ। 4 बाट के भएको छ भन्दाखेरि लागू भएको छ हैन। सुगौली सन् 1816 मार्च 3 मा नेपाल सरकार र इस्ट इन्डिया कम्पनी सरकार बीच भएको सन् 1816 मार्च 3 मा नेपाल सरकार र इस्ट इन्डिया कम्पनी सरकार बीच भएको 9 बुँदे सन्धिलाई सुगौली सन्धि भनिन्छ। सुगौली सन्धि हुनुभन्दा अगाडि सुगौली सन्धि ताका 894वटा जङ्गे पिलरहरू निर्माण गरेका थिए। जङ्गे पिलरहरू निर्माण गरेका थिए त्यो बेला हैन। 894वटा जङ्गे पिलरहरू निर्माण गरेर अनि बीचमा जस्तै यस्तो भाग छ नि, हो यो 10 गजा क्षेत्र यति खाली राखेर यहाँ ठुला सिंह स्तम्भ निर्माण गरेको छ। यो क्षेत्रलाई हामी 10 गजा क्षेत्र भन्छौँ। 10 गजा, 10 गजालाई नो मेन लाइन्स पनि भनिन्छ हैन। No man line, no man line पनि भनिन्छ। त्यहाँ कुनै लाइन छैन भनेको नो मेन लाइन भनेको चाहिँ यो क्षेत्रलाई हामी के भन्छौँ, 10 गजा क्षेत्र भन्छौँ। यो भारत र यो नेपालको बीचमा, यो नेपाल हो, यो भारतको बीचमा जङ्गे पिलरहरू त्यहाँ त्यसरी कायम गरेका थिए सुगौली सन्धि ताका हैन। अब त्यसपछि सुगौली सन्धि ताका त्यति हुने बेलामा यो चाहिँ पूर्वमा मेची टिस्टा, पूर्वमा मेची टिस्टा, पश्चिममा काँगडा पुगेथ्यौँ, कुन शक्तिको सामु हामी कहिले झुकेथ्यौँ भन्दै 2,67,575 किलोमिटर स्क्वायर हाम्रो त्यो बेलाको क्षेत्रफल थियो भनिन्छ। टिस्टाबाट पछि घटेर हामी सतलजसम्म आयौँ। सतलजसम्म आउँदा 2,04,917 किलोमिटर स्क्वायर चाहिँ नेपालको के भयो भन्दाखेरि क्षेत्रफल कायम भयो। अब त्यसपछि अहिले फेरि हामी कहाँ गयौँ, मेची महाकाली गयौँ। अब मेची महाकाली जाँदाखेरि मेची महाकाली भनेको कति हो भन्दाखेरि 1,47,181 किलोमिटर स्क्वायर भन्यो। अब होइन, अब हाल चाहिँ के हुन्छ भने नयाँ नक्सा पछि कति कायम भयो भन्दाखेरि यो 1,47,516 किलोमिटर स्क्वायर भनौँ। यो पनि नेपाल सरकारले आधिकारिक, अघि सोध्नु भएको थियो नि कसले अक्षांश, आधिकारिक होइन, तर 335 किलोमिटर स्क्वायर लोकसेवा आयोगले क्वेसन सोधिसकेको, कर्णालीको वेबसाइटमा पनि राखिसकेको आधारमा चाहिँ हामीले पढ्ने हो। सरकारले क्षेत्रफलै भनेर यसरी अक्षांश देशान्तर कायम गरेर लम्बाइ चौडाइको कुरा निकालेको चाहिँ छैन, तर क्वेसन चाहिँ सोध्यो अस्ति वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको एक्जाममा लोकसेवा आयोगले क्वेसन सोद्धाखेरि यस्तो अप्सन थियो, त्यस कारणले त्यसैको आधारमा चाहिँ हामीले भन्ने हो। अब नयाँ नक्सा भनेको चाहिँ जस्तै कालापानी होइन, अनि त्यसपछि लिपुलेख र लिम्पियाधुरा होइन, लिम्पियाधुरा चाहिँ समेटिएको चाहिँ नक्सा चाहिँ सार्वजनिक भएको छ होइन, त्यसलाई हामी चुच्चे नक्सा भन्छौँ। अब त्यसको थोरै कुरा, 2077 साल जेठ 5 गते, जेठ 5 गते नेपाल सरकार क्याबिनेटबाट चाहिँ के भयो त भन्दाखेरि पारित भयो त्यो नक्सा सार्वजनिक गर्ने अथवा निर्णय भयो। नयाँ नक्सा सार्वजनिक गर्ने निर्णय चाहिँ जेठ 5 गते नेपाल सरकार मन्त्री परिषदको बैठकले गर्यो। जेठको 7 गते चाहिँ भूमि व्यवस्था सहकारी मन्त्रालय, भूमि व्यवस्था सहकारी मन्त्रालयद्वारा सार्वजनिक, मन्त्रालयबाट चाहिँ के भयो त भन्दाखेरि सार्वजनिक भयो। त्यसले चाहिँ के गर्यो भन्दाखेरि नयाँ नक्सा चाहिँ त्यो मन्त्रालयले सार्वजनिक गर्यो। जेठ 9 गते प्रतिनिधि सभामा पेश भयो, प्रतिनिधि सभामा पेश भयो है। पेश केलाई भन्दाखेरि संविधान संशोधनको लागि, संविधानको दोस्रो संशोधनका लागि, सेकेन्ड एमेन्डमेन्टको लागि चाहिँ दोस्रो संशोधनको लागि चाहिँ के गर्यो त भन्दाखेरि जेठ 9 गते प्रतिनिधि सभामा पेश। जेठ 31 गते प्रतिनिधि सभाबाट पारित भयो, प्रतिनिधि सभाबाट चाहिँ के भयो, पारित भयो। त्यसपछि अर्को असार 4 आयो। असार 4 गते चाहिँ राष्ट्रिय सभामा पारित, राष्ट्रिय सभामा पारित भयो हैन, पारित भयो। अनि त्यसपछि प्रमाणीकरण पनि भयो, प्रमाणीकरणकोबाट राष्ट्रपतिबाट, प्रमाणीकरण राष्ट्रपतिबाट बढो, राजपत्रमा प्रकाशन भयो, राजपत्रमा प्रकाशन पनि त्यही दिन भयो, प्रकाशन पनि त्यही दिन भयो भनेपछि अनि यसलाई हामी के भन्छौँ भन्दाखेरि संविधानको दोस्रो संशोधनको मिति 2077 सालको असार 4 गते चाहिँ संविधानको दोस्रो संशोधन मिति भनेर भन्छौँ हामी, संविधानको दोस्रो संशोधनको मिति। ल हेरौँ त, यहाँ केही छैन। जेठ 5 गते नेपाल सरकार मन्त्री परिषदको बैठकले त्यो नक्सा सार्वजनिक गर्ने निर्णय गर्यो। 7 गते भूमि व्यवस्था सहकारी मन्त्रालयले सार्वजनिक गर्यो। 9 गते प्रतिनिधि सभामा पेश भयो संविधानको दोस्रो संशोधनका लागि हैन। दोस्रो संशोधनका लागि चाहिँ प्रतिनिधि सभामा पेश हुँदा प्रतिनिधि सभाबाट पारित भयो जेठको 31 गते। पारित भइसकेपछि असार 4 गते के भयो, राष्ट्रिय सभामा पेश भयो। त्यही दिन उनले चाहिँ राष्ट्रिय सभाले पनि पारित गरेर त्यसपछि राजपत्रमा प्रकाशन भयो। अब भर्खरै नयाँ हुँदै हुनुहुन्छ, के हो प्रतिनिधि सभा, के हो राष्ट्रिय सभा भनेर बुझ्नु सक्नु भएको छैन भने थोरै चुट्ट एउटा कुरा गरिदिन्छु म। जस्तै सङ्घीय संसद, सङ्घीय संसद भनेको नेपालमा 334 जनाको हुन्छ। 334 जनाको संसदलाई हामी सङ्घीय संसद भन्छौँ। सङ्घीय संसद भन्ने बित्तिकै नेपालमा दुई सदनात्मक हुन्छ। एउटा तल्लो सदन भनेको प्रतिनिधि सभा हुन्छ, माथिल्लो सदन भनेको राष्ट्रिय सभा। अब पुरानोलाई त यो झिझो लाग्छ, बुझिरहनु भएको छ, नयाँले चाहिँ अलिकति सजिलो लाग्छ। प्रतिनिधि सभा 275 को हुन्छ, राष्ट्रिय सभा 59 को हुन्छ। 275 मध्ये 165 प्रत्यक्ष हुन्छन्, प्रत्यक्ष निर्वाचित हुन्छन्, अनि 110 के हुन्छन्, समानुपातिक हुन्छन् हैन। पिआर भन्छौँ हामी, पिआर भनेको प्रपोर्सनलको रूपमा, अनि यो डाइरेक्ट भयो, first past first post election system भयो। 59 भनेको 7 प्रदेश इन्टु 8 का दरले, 8 का दरले 8 7 56। अनि राष्ट्रपतिले मनोनयन गरेका राष्ट्रपतिबाट चाहिँ 3 जना। अब यिनीहरूको कार्यकाल भनेको 6 वर्ष हुन्छ, 6 वर्ष, यिनीहरूको कार्यकाल भनेको 5 वर्ष हुन्छ। यस्तोलाई हामी सङ्घीय संसद भन्छौँ। यदि तपाईँहरू नयाँ भर्खरै आउनु भएको छ भने यो कुरा चाहिँ पहिला बुझ्नुपर्छ।
ल हेर्नु त, यहाँ केही छैन। लिपुलेख लिम्पियाधुरा सहितको नयाँ नक्साको कुरा गरेँ मैले। प्रतिनिधि सभा राष्ट्रिय सभामा संविधानको दोस्रो संशोधनको प्रक्रिया पनि भयो। जेठ 5 गते चाहिँ निर्णय क्याबिनेटबाट निर्णय, जेठ 7 गते मन्त्रालयबाट सार्वजनिक, जेठ 9 गते प्रतिनिधि सभामा पेश भएर पारित पेश भयो, जेठ 31 गते प्रतिनिधि सभाबाट पारित भयो, राष्ट्रिय सभामा चाहिँ 2077 सालको असार 4 गते पारित भयो, राजपत्रमा प्रकाशन भयो, राष्ट्रपतिले प्रमाणीकरण त्यही दिन गर्नुभयो र संविधानको दोस्रो संशोधन भयो भन्ने कुरा चाहिँ मैले भने। संविधानको दोस्रो संशोधन भयो र त्यसपछि संविधानको दोस्रो संशोधन किन भएको भन्दाखेरि यो निशाना छापमा नयाँ नक्सा राख्नका लागि भएको हो है। ल ल, केही छ हजुरहरूको जिज्ञासा भने म मेटाउँछु यहाँ। ल ठिक छ, खासै केही रहन्छ। ल अब त्यसपछि हामी अगाडि बढौँ है। जस्तै यसलाई मैले मेटेँ, यो तपाईँलाई थोरै मैले बुझाउनका लागि मात्रै यो गरेको, यो खास चाहिँ त हामी संविधानमा पढ्ने हो। अहिले थोरै के हो यो प्रतिनिधि सभा राष्ट्रिय सभा भनेका के हुन् भन्ने कुरा चाहिँ मैले त्यसलाई मात्रै सर्व गरिदिएको। ल ल, सुगौली सन्धि हुँदा प्रधानमन्त्री साइन गर्ने त्यो अब यहाँ हुँदैन अहिले है। सुगौली सन्धि हुँदाखेरि त्यति बेला चाहिँ को प्रधानमन्त्री थिए? भीमसेन थापा थिए, गिरिबहादुर थिए, राजा थिए, काजी अमरसिंह थापा थिए। नेपालबाट यो गजराज मिश्र र चन्द्रशेखरले सही गरे, इस्ट इन्डियाबाट लेज ब्राड शाहले सही गरे, 9वटा सन्धि धारा थिए। त्यो हामी पछि इतिहासमा हो, यहाँ चाहिँ होइन। यहाँ त मैले त्यो सिमानासँग जोडिएको भएर मात्रै भनिदिएको तपाईँलाई। र अब अर्को कुरा अगाडि बढाउँ त, यो नेपालको राजनीतिक एवं प्रशासनिक विभाजन, राजनीतिक एवं प्रशासनिक विभाजन एवं प्रशासनिक विभाजन, प्रशासनिक विभाजन, नेपालको राजनीतिक एवं प्रशासनिक विभाजन कसरी भयो त है। अब जस्तै यहाँनिर हामी जाउँ, लिच्छवी कालबाट सुरु गरेँ मैले। लिच्छवी काल है, लिच्छवी कालमा चाहिँ अहिले 13 क्षेत्र, 13 क्षेत्र। अनि त्यसपछि अर्को पिएन शाह भनेको पृथ्वीनारायण शाहका पालामा नेपालमा 12 क्षेत्र विभाजन भएको होइन। अनि त्यसपछि अर्को चाहिँ भीमसेन थापाका पालामा, भीमसेन थापाका पालामा चाहिँ नेपाल 39 जिल्लामा विभाजन भएको, 39 जिल्लामा विभाजन भएको भीमसेन थापाका पालामा। अनि जबरा, जबरा भनेको जङ्गबहादुर राणाका पालामा 69 युनिट हुन्थ्यो, युनिट भनेको थियो त्यो बेला। अनि वीर शमशेर आए, वीर शमशेरका पालामा चाहिँ 35 जिल्लामा विभाजन भयो। 35 जिल्ला मध्ये पहाडी प्रदेशमा 23वटा जिल्ला र तराई प्रदेशमा 12वटा जिल्ला विभाजन भएको थियो, पहाड र तराईमा विभाजन भएको थियो। 2018 सालको वैशाख 1 महिनाको 1 गते 14 अञ्चल 75 जिल्ला, जिल्ला हिमाल पहाड तराई, हिमाल पहाड तराई कोही छैन पराई, हाम्रो देश नेपाल, हामी सबै नेपाली, हाम्रा राजा महेन्द्र भनेर यसरी विभाजन भयो। 2029 सालको असार महिनाको 13 गते 4 विकास क्षेत्रमा विभाजन भयो। 4 विकास क्षेत्रमा राजा वीरेन्द्रले विभाजन गरे नेपाललाई होइन। त्यसपछि 2037 साल 3 दुना 6 13 दुना 26 भनेको 5 विकास क्षेत्रमा विभाजन गरे राजा वीरेन्द्रले। 2072 साल असौज महिनाको 3 गते 7 प्रदेश 77 जिल्ला संविधान, 77 जिल्ला घोषणा भयो होइन। घोषणा भनेको पहिलो पटक संविधान आउँदाका दिन चाहिँ त्यही दिन राखेर ल्याइयो। अनि त्यसपछि 2073 साल 11 महिनाको 27 गते पहिलो पटक स्थानीय तह घोषणा, पहिलो पटक स्थानीय तह, स्थानीय तह राजपत्रमा आए। त्यो बेला 744वटा स्थानीय तह भएको थिए। 2074 सालको भदौ महिनाको 4 गते 753 स्थानीय तह कायम, स्थानीय तह कायम भएको होइन। अनि त्यसपछि 2074 साल भदौ महिनाको 5 गते 77 जिल्ला कायम, 77 जिल्ला चाहिँ कायम भएको होइन, 77 जिल्ला कायम भयो। अनि त्यसपछि 2074 साल भदौ महिनाको 25 गते 4 जिल्ला हिमालमा, 4 जिल्ला हिमालमा, हिमाली प्रदेशमा होइन, हिमाली प्रदेशमा।
4 जिल्ला हिमाली प्रदेशमा भनेको को को हुन्? राधा गोरु, तलाई राधा गोरु, हेर्नु त राधा गोरु। फिनिस्ड। हजुरले मेडिटेसन गर्नुहुन्छ कि नै प्लिज भन्नुभएको छ, मैले गर्दिनँ नि, कतिखेर गर्नु भन्नु त टाइम हुँदैन, बिहान 5 बजे उठेर हिँड्नुपर्छ अनि बेलुका एकैचोटि कसरी हुन्छ। ल अब यहाँ हेर्नु है, जस्तै मैले यो यसरी यो मैले आफूले बनाएको, अब अहिले त सबै अब यो मार्केटभरि चोरा खन्ती छन्, सबै चोरेर किताबमा हालिसके, तर स्टार्टिङमा चाहिँ मैले यो आफूले पढ्दा यसरी बनाएको हुनाले सुरुमा हेर्नु यो फर्स्ट मेरो किताबमै आएको थियो होइन। अब अहिले त सबैकोमा छ, पढाउने यही होइन, अब भिडियो सिडियो किन्दै पढाउँदै गर्ने चलन छ। त्यस कारणले गर्दाखेरि अब यो सबै जेसुकै भए पनि फर्मेट चाहिँ नचोर्नु भन्छु मैले, अब भनेरै नलाग्ने रहेछ। आफूले बनाएको, जस्तै मैले आफूले पढ्दाखेरि चाहिँ यो यसरी यो फर्मेटमा पढाएको थिएँ, त्यस्तै किताबमा पनि त्यही फर्मेटमा मैले हालेको छु। अब अहिले त आफ्नो फर्मेट भन्ने कुरै भएन, सबैले निकालिदिएपछि होइन, कुरा आखिर तिनै हुन् सबैको यही हो, तर दिने स्टाइल चाहिँ फरक हुन्छ कि। जस्तै यो कुरा कसले कलेक्सन गरेको थियो होइन, अझै बाँकी छ। अब जस्तै यसलाई मैले तपाईँले राजनीतिक विभाजनको कुरा, प्रशासनिक विभाजनको कुरालाई जोडेको, जस्तै तपाईँको राजनीतिक एवं प्रशासनिक विभाजनमा लिच्छवीकालमा 13 क्षेत्र, पृथ्वीनारायण शाह 12 क्षेत्र, भीमसेन थापा 39 जिल्ला, जङ्गबहादुर राणा 69 इकाइ, वीर शमशेरले पहाड र तराईमा विभाजन क्वेसनै सोध्छ नि। हिमाल पहाड तराईमा विभाजन गर्ने राजा को हुन् भनेर क्वेसन सोद्धा महेन्द्र भन्नु परेन, किनकि पहाड र तराईमा त वीर शमशेरले मात्रै गरेछ 23 र गौडा गोस्वारा भन्थ्यो त्यति बेला मधेसका गौडा र गोस्वारा होइन। अनि त्यसपछि 18 साल वैशाख 1 गते 14 अञ्चल 75 जिल्ला हिपत भनेको हिमाल पहाड तराई राजा महेन्द्र भए। 29 साल असार 13 गते 4 विकास क्षेत्र वीरेन्द्र भए। 37 साल असौज 26 गते 5 विकास क्षेत्र वीरेन्द्र भए। 72 असौज 3 गते 7 प्रदेश 77 जिल्ला घोषणा मात्रै भयो, किनकि संविधानमा राखियो तर कायम भएन नि। अब 73 11 27मा अब यहाँ मैले धेरै कुरा लेखिनँ, त्यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका पालामा पहिलो पटक 2073 सालको फागुन 22 गते घोषणा भएको थियो स्थानीय तह। अनि 27 गते राजपत्रमा आयो, पछि फेरि मधेसमा आन्दोलन भयो, अनि मधेसमा चाहिँ 744 पछि बिचमा 766 पनि पुरा आयो, तर अनि पछि 744मा मधेसमा 9वटा स्थानीय तह थपेर 753 बनाएको। अनि त्यति बेलै वीरगञ्ज र विराटनगर महानगरपालिका त्यही बेला भएको जेठ 17 गते। अनि त्यसपछि 74 सालको भदौ 5 गते 77 जिल्ला कायम भयो होइन, रुकुम पश्चिम, रुकुम पूर्व पश्चिम, नवलपरासी पूर्व पश्चिम। 74 भदौ 25 गते 4 जिल्ला हिमाली प्रदेशमा गए है। ए यस्तो हो कि कसरी कन्फ्युजन हुने पुरै भन के, संविधानले 77 जिल्ला घोषणा गर्यो, गरिसकेपछि त्यहाँ जिल्ला समन्वय समिति देखेर निर्वाचन क्षेत्र कायम गर्नु परेन, अनि त्यहाँ चुनाव कसरी गर्ने त नि? त्यो जिल्ला मात्रै घोषणा गरेर भएन नि त, जिल्ला मात्रै घोषणा गरेर भन। अब त्यो सोधिरहनु भएको छ कि खरदारको प्रथम पत्र तपाईँलाई जे को भयो नि यही हो, सबै जनरल नलेज भनेको खरदार सुब्बा अफिसर उप सबैमा लाग्ने हो, यो भन्ने कुरै छैन। अब यहाँनिर हेर्नु त, जस्तो त्यो भनेको तपाईँले संविधान आउँदाका दिन घोषणा गरेर आए, तर अब तपाईँको कस्तो थियो भन्दाखेरि पहिला रुकुममा कतिवटा निर्वाचन क्षेत्र थिए, नवलपरासीमा कतिवटा निर्वाचन क्षेत्र थिए, निर्वाचन क्षेत्र बाँड्न पर्यो, जिल्ला समन्वय समिति बनाउनु पर्यो, कार्यालय खोल्न पर्यो, घोषणा गर्न पर्यो। घोषणाकै हिसाबले कुरा गर्नुहुन्छ भन्दा कावसती भनेको नवलपुरलाई 77औं जिल्लाको रूपमा लिइन्छ, किन थाहा छ? उसले रुकुमले भन्दा, रुकुमलाई त्यो तपाईँले अर्को हिसाबले भन्नुहुन्छ, तर रुकुमले भन्दा पछि प्रस्ताव गरेको छ कि त्यो भएर 77औं जिल्ला पनि तपाईँको हामी नवलपुरलाई चिन्ने कारण त्यो। अनि त्यसपछि यो भदौ राधा गोरु भनेको त सिम्पल छ त, रामेछाप, धादिङ, गोर्खा, रुकुम पूर्व, रामेछाप, धादिङ, गोर्खा र रुकुम पूर्वलाई नेपाल सरकारले निर्णय गरेर अब पहाडबाट हिमाली प्रदेशमा ल्याऊ भनेको के, मैले पहाडबाट हिमाली प्रदेशमा ल्याएको भनेको। अब कन्टिन्यू जाउँ, 74 सालमै छौँ हामी। 2074 सालको असौज महिनाको 25 गते जाउँ। अब 74 सालको असौज महिनाको 25 गते चाहिँ के गर्यो सरकारले भन्दाखेरि 57 स्थानीय तहलाई पछि, 57 स्थानीय तह पछि भनेको पिछडिएकोमा है, पिछडिएको है, पछि भनेको बुझ्नुहुन्छ नि, पिछडिएको पछि, जसमा चाहिँ गापा गाउँपालिका चाहिँ 49वटा अनि नगरपालिका नपा चाहिँ कतिवटा, गाउँपालिका 49, नपा चाहिँ कतिवटा, 8वटा, 8वटा नगरपालिका होइन। अनि त्यसपछि अनि बढी चाहिँ बझाङमा, सबभन्दा बढी स्थानीय तह पिछडिएको जिल्ला भनेको बझाङमा, बझाङमा भनेको 6वटा स्थानीय तह चाहिँ बझाङमा पिछडिएका छन् भने मैले। अनि 2074 सालको असौज महिनाको 29 गते के आयो त भन्दाखेरि स्थानीय सरकार सञ्चालन ऐन, स्थानीय सरकार सञ्चालन सम्बन्धी ऐन चाहिँ जारी भयो राष्ट्रपतिबाट होइन, ऐन जारी भयो। अब यसले सबैभन्दा भनेको ओडा, ओडा भनेको चाहिँ गाउँपालिकामा सबभन्दा अधिकतम र न्यूनतम 521 गाउँपालिकामा, नगरपालिकामा चाहिँ न्यूनतम 9 अधिकतम 35 भनेको 935 भनेर सम्झनु है। अब स्थानीय सरकार सञ्चालन ऐन 2074 जारी भयो। गाउँपालिकामा न्यूनतम 5 अधिकतम 21, नगरपालिकामा न्यूनतम 9 अधिकतम 35 है। यो भनेको वडा बुझ्नु है। गाउँपालिकामा न्यूनतम 5वटा वडा र अधिकतम 21वटा वडा हुने भन्ने निर्णय भयो। नगरपालिकामा न्यूनतम 9 र अधिकतम 35वटा वडा हुने भन्ने निर्णय भयो। 2075 सालको 11 महिनाको 19 गते म्याग्दी हिमालमा गयो। फेरि म्याग्दी जिल्लालाई चाहिँ हिमाली प्रदेशमा लगेपछि हिमालमा गएपछि अब हिमालमा जिल्लाको सङ्ख्या 21 भयो होइन। त्यसपछि 2075 सालको 12 महिनाको 28 गते विकास क्षेत्र खारेजको निर्णय भयो। विकास क्षेत्र खारेजको निर्णय, बल्ल विकास क्षेत्र खारेजको निर्णय चाहिँ 2075 साल 12 महिनाको 28 गते विकास क्षेत्रको चाहिँ निर्णयको खारेज भयो, खारेजको निर्णय भयो। ल, स्थानीय सरकार अब जस्तै एउटा कुरो तपाईँले यहाँ अर्को कुरा फेरि पछि भन्ने बित्तिकै तपाईँले त्यो आरक्षण पाउने जिल्ला नसम्झाउने, 9 जिल्ला त्यो पिछडिएका जिल्ला भनेको आरक्षण पाइन्छ नि 4%, त्यो 4% अर्कै हो। त्यो भनेको अ का जा जु डोब बा हुमु, डोब बा हुमु, अका जाजु डोब बा हुमु, ती 9वटा भनेको 4% पाउने चाहिँ है, 4% पाउने भनेको चाहिँ कतिवटा हुन् भन्दाखेरि 9वटा जिल्ला। आका जाजु म आमा द पछि नि पछाडिकोमा पाउने भनेको ती होइनन्। ती 57 स्थानीय तह भनेको त्यो समानीकरण अनुदान, सशर्त अनुदान, विशेष अनुदान, समपूरक अनुदान भन्ने सुन्नु भएको छ नि, हो त्यसका लागि क्याटेगोरी गरेको हो कि। त्यस कारणले गर्दाखेरि त्यो कुरामा कन्फ्युज नहुनु तपाईँहरू। अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, हुम्ला, मुगु, यो चाहिँ के हो त भन्दाखेरि यो अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, हुम्ला, मुगु भनेको यो 9वटा जिल्लाबाट मात्रै लोकसेवा आयोगको आरक्षण कोटामा लड्न पाइन्छ। त्यो भनेको पिछेमा भनेको है, त्यो कुरा ख्याल गर्नु होला। ल, अब त्यसपछि हामी अगाडि बढौँ है त। ल, केही छ भने हेर्नु, गाउँपालिका 49वटा पिछडिएका रहेछन्, नगरपालिका 8वटा रहेछन्, 9 र 8 57वटा भए। अनि सबैभन्दा बढी स्थानीय तह पिछडिएको जिल्ला बझाङ रहेछ, बझाङमा 6वटा स्थानीय तह भए। स्थानीय सरकार सञ्चालन ऐन आयो, त्यो सबै पढ्नुपर्छ। तर मैले यहाँ इम्पोर्टेन्ट कुरा भनेको गाउँपालिकामा न्यूनतम 5वटा वडा हुनै पर्यो, अधिकतम चाहिँ कतिवटा हुनु पर्यो, 9वटा 21वटा हुनै पर्यो। नगरपालिकामा न्यूनतम 9वटा र अधिकतम 35वटा वडा हुनै पर्यो। अनि यी 9 जिल्ला भनेको पिछडिएका जिल्ला हुन्। अका जाजु डोबाबा हुनु त्यो सूत्र हो, सूत्र र पुत्र अर्काले बनाएर हुँदैन, आफै बनाउनु पर्छ भन्छन् होइन। हो ल, त्यो भएर चाहिँ यहाँनिर मैले एउटा सूत्र चाहिँ राखिदिएको तपाईँहरूलाई है। ल, अब त्यसपछि हामी अगाडि बढौँ त। अब जस्तै हाम्रो संरचनाकै कुरा गर्ने हो भने तह 3 तहको हुन्छ।
तीन तहमा भनेको एउटा सङ्घीय संरचना छ, अर्को प्रादेशिक संरचना छ, अर्को स्थानीय संरचना छ। स्थानीय संरचना भनेको 753 छ। अनि त्यसपछि अर्को वडा तहको संरचना 6743 वटा छन्। निर्वाचन क्षेत्रको संरचना 165 छ, निर्वाचन क्षेत्र 165 हैन। अनि जिल्ला समन्वय समिति, जिल्ला समन्वय समिति जिल्ला सभा भनौँ 77, जिल्ला समन्वय समिति भनेको 77 भए हैन। यसरी चाहिँ हाम्रो संरचना छ हैन, तहगतको रूपमा संरचना। अब अरू कुरा त बुझ्नुहुन्छ। अब यसमा चाहिँ मेट्रोपोलिटन सिटी भनेको 6वटा हो। 6वटामा अब अहिले चाहिँ हामीले 6वटामा क्षेत्रफलमा सबभन्दा ठुलो कुन हो? यो पोखरा। सबभन्दा सानो कुन हो? ललितपुर है। यसरी चाहिँ हेर्नु, जनसङ्ख्यामा पनि हेर्ने हो। यसरी मैले एउटा फर्मेट मात्रै दिने हो हजुरलाई, बाँकी हजुरहरूले नै पढ्ने हो। पढ्ने मैले यहाँ पढाएको स्ट्रक्चर हेर्नु, स्टाइल हेर्नु, त्यसैलाई फलो गर्नु। अनि त्यसपछि अर्को उपमहानगरपालिका, उपमहानगरपालिका भनेको 11, 11मा सबभन्दा ठुलो भनेको घोराई हो, सबभन्दा सानो भनेको नेपालगञ्ज हो है, नेपालगञ्ज, बाँकेको नेपालगञ्ज हैन। अनि त्यसपछि नगरपालिका, नगरपालिका भनेको चाहिँ कति? 276 हैन, 276, 276मा सबभन्दा ठुलो नगरपालिका सिद्धगङ्गा। सिद्धगङ्गा भनेको कुन जिल्लामा पर्छ? अर्घाखाँचीमा पर्छ, अर्घाखाँचीमा। अनि त्यसपछि सानो त भक्तपुर भइहाल्यो, के अरे भक्तपुर नगरपालिका हैन, भक्तपुर। अनि त्यसपछि अर्को गाउँपालिका, गाउँपालिकाको सङ्ख्या कति हो? 460। 460मा सबभन्दा ठुलो भनेको चाहिँ यो के भन्छ अरे उसको हुम्लाको नामै बिर्सिसकेँ भर्खर, नार्खा के नाम बिर्सेँ मैले, हुम्लाको नामखा, नामखा होइन, नामखा, नामखा गाउँपालिका हुम्ला। अनि सानो भनेको परवानीपुर बाह्र, परवानीपुर बाह्र, परवानीपुर बाह्रमा है। यो त बुझ्नु भएको छ, जान्नु पनि भएको छ, परवानीपुर बाह्र। अनि त्यसपछि अब यसमा चाहिँ यो त एरियाको आधारमा भयो। अब अहिले जनसङ्ख्यामा हजुरले हेर्नु भएको छ, अहिलेको नयाँ तथ्याङ्क अनुसार जनसङ्ख्यामा नगरपालिका चाहिँ बढी, नगरपालिका बढी भनेको अहिले महानगर सहितको गरेको छ है, किनकि पुरा पूर्ण डाटा नआएको हुनाले। कापो भलबी, कापो भलबी, कापो भलबी भनेको सबभन्दा बढी जनसङ्ख्या भएका नगरपालिका। अनि सबभन्दा कम भएका भनेको चाहिँ कुन कुन हुन् भन्दाखेरि यो ठुली त्रिपुरालाई ठुली त्रिपुरा माझिला, ठुली त्रिपुरालाई माझिला भनेर सम्झाउनु पर्छ। यो जनसङ्ख्या बढी जनसङ्ख्या नगरपालिकामा होइन। अनि त्यसपछि गाउँपालिका, गाउँपालिकामा जनसङ्ख्या बढी भएको चाहिँ गाउँपालिका कुन कुन हुन् भन्दाखेरि बैराख लायो माया के गर्ने भनेर माया माया भनेर दुईटा माया, बैराख लायो माया माया होइन। अनि त्यसपछि कम भनेको के हो? नाचालो मना, नाचालो मना होइन, नाचालो मना भनेर यसरी चाहिँ यो जनसङ्ख्या बढी र कम भएका अहिलेको यो 12औं जनगणनाको रिपोर्ट अनुसार चाहिँ मैले भनेको है हजुरहरूलाई। ल यहाँ केही छैन, माथि कुरा बुझ्नु भएको छ। जस्तै अब का भनेको के हो? काठमाडौँ होइन, काठमाडौँ। अनि त्यसपछि पोखरा, कापो, अनि त्यसपछि अर्को चाहिँ भरतपुर, भरतपुर, कापो भल ललितपुर, ललितपुर, अनि त्यसपछि वीरगञ्ज होइन, वीरगञ्ज। यो जनसङ्ख्या बढी भएका नगरपालिका, उपमहानगरपालिका, महानगर एउटैमा राखेको अहिले चाहिँ। अनि त्यसपछि कम भएका भनेको ठुलीभेरी, ठुलीभेरी नगरपालिका कहाँ हो? डोल्पा, ठुलीभेरी नगरपालिका डोल्पा। अनि त्रिपुरा, त्रिपुरा सुन्दरी डोल्पा। अनि त्यसपछि अर्को चाहिँ मादी नगरपालिका सङ्खुवा सभा। अनि त्यसपछि अर्को जिरी नगरपालिका दोलखा, लालीगुराँस नगरपालिका तेह्रथुम है। फुल फर्म लेखिदिएको मैले। अनि त्यसपछि अर्को तलतिर बैजनाथ बाँके, बैजनाथ गाउँपालिका बाँके। अनि त्यसपछि राप्ती सोनारी, राप्ती सोनारी गाउँपालिका बाँके। अनि अर्को चाहिँ खजुरा गाउँपालिका बाँके। मायादेवी, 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 एउटा मायादेवी रूपन्देही, अर्को मायादेवी कपिलवस्तु।
कपिलवस्तु यो जनसङ्ख्या बढी भएका भए। अब कम भएका भनेको नार्पा भूमि गाउँपालिका, नार्पा भूमि, अनि त्यसपछि चामे, अनि त्यसपछि अर्को चाहिँ लोघेकर, लोघेकर दामोदर कुण्ड, लोघेकर दामोदर कुण्ड हैन। अनि त्यसपछि अर्को चाहिँ मनाङ निस्याङ, मनाङ निस्याङ, निस्याङ हैन। अनि त्यसपछि अर्को चाहिँ लास्टको भनेको यो नासो गाउँपालिका मनाङ, नासो। अब यो मात्रै मुस्ताङ, अरू सबै मनाङ, अरू सबै मनाङ। मनाङ चामे गाउँपालिका मनाङ, तामाङ निस्याङ पनि मनाङ है। ल हेर्नु त, अब यो माथिको त मलाई डोल्पा, डोल्पा मादी भनेको सङ्खुवासभाको मादी हो, मोदी होइन, सङ्खुवासभाको मादी हो। जिरी भनेको दोलखा हो, दोलखाको। अनि त्यसपछि लालीगुराँस भनेको तेह्रथुमको, तेह्रथुमको लालीगुराँस भनेको। शिव सर
सर हजुर,
त्यो बन्द गरिदिउँ कि अब?
Okay okay sir.
धेरै।